बागलुङ गाउँ, बागलुङको गाउँहरू यिनीहरू चाहिँ यिनीहरू। आहा, के साह्रो राम्रो यो चाहिँ ट्याक्क बाघले नि च्याएको रहेछ। उफ, हाम्रो माताजी हुनुहुन्छ। ओए सर पनि रहेछ त माथिपट्टि त। अहिले चाहिँ अब मेरो चाहिँ फर्स्ट टाइम हो क्या यो नाइट गाडीमा। अनि अहिले जान आँट्यो, अब सुरु भइसक्यो, स्टार्ट भइसक्यो, हिँडिसक्यो यहाँबाट, त्यही हो। So hey guys, welcome back to my another video, Pravesh vlog है। अनि तपाईँहरूको मात्र प्यारो भ्लग आइसकेको छ छलछल पारामा राइट now. अहिले चाहिँ हामी कहाँनिर म भनिदिनुहोस्,
बागलुङ
बागलुङ बस पार्कको साइडमा हो। अनि अहिले चाहिँ हामी जान आँटेको माथि माथि मन्दिर जान आँट्या।
पञ्चमुखी पञ्चकुमारी शिव शिव
अनि मैले किनेको ट्र्याक चाहिँ यो हो, बागलुङमा किनेको यही हो, पातलो खालमा, बाक्लो चाहिँ उता रहेछ कि। अनि अब चाहिँ हामी मासतिर घुम्न जान आँटेको, गाडी बोलाइदिनुहुन्छ भने अनि भाडासाडा सस्तो मिलाएर ट्याक्क पुरै भ्यू स्यु देखिने यताउता घोडासोडा होइन सब हुन्छ भनेको छ। अनि अब जाउँ हेरौँ भन्ने हिसाबले चाहिँ जान आँट्या, त्यही हो। बसेको थियौँ कि दाइको भाइले चाहिँ लगाइदिनुहुन्छ भनेर चाहिँ अब घुम्न जान आँट्या। मासतिर डाँडातिर पुरै भ्याली स्याली देखिन्छ यताउता, पिङसिङ छ, राम्रो ठाउँ, यहाँ अल्छी गरेर बस्नु सट्टा जाउ घुमेर आऊ भनेर चाहिँ जान आँट्या। अब के कस्तो हुन्छ तपाईँहरूलाई देखाइहाल्छु। जे होस् अहिले चाहिँ बस स्टप हाम्रो चाहिँ बेलुका 6:30 को टिकट छ। अनि के साह्रो महँगो हो। अब हामी त कता कता भन्दाखेरि यो चितवन हेटौडा यता कता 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 सर्लाही कता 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 हुँदा हुँदै उता जाने रहेछ क्या। अनि यहाँ बागलुङमा अहिले चाहिँ अब जाउँ के कस्तो हुन्छ देखाइहाल्छु है त तपाईँहरूलाई। त्यही ट्याक्क यो यता छ, म यता, मम्मी उता। मम्मी के घोरेर हेरे?
त नाम पढ्दैछु त।
ए के कस्तो लाग्यो तपाईँलाई?
म कहीँ पुगेछ भने हेर्दैछु, त्यसै घोरेर हुन्छ।
अब हेर्नु न, ए गरेर हेर्छ मम्मी।
ऊ त्यहाँ यसो गरेर हेर्दै थिएँ। अनि
अहिले के कस्तो लाग्यो यहाँ बागलुङ तपाईँलाई?
बागलुङ पोखरा भन्दा ठिकै छ,
ठिक छ?
बजार भाउ राम्रै लाग्यो, सस्तै छ।
के सस्तो हुनु यहाँ भाषा चाहिँ फेरि अलिक डेन्जर रहेछ क्या, अलिक भाषा चाहिँ अलिक अप्ठ्यारो रहेछ क्या।
भाषा बुझ्नु चाहिँ गाह्रो।
अब त्यही हो, अरू भन्दा त ठिकै छ, राम्रै छ।
भाषा त त्यही त हो नि, बिच बिचमा अलिअलि मिसाउनु हो।
बोस अगाडि
क्या नाम अरे मिसाउनु।
क्या गर्नु अब, तपाईँहरूलाई थाहा छ त्यो छ क्यारे क्यारे त्यस्तो त्यस्तो जाने क्या हल्का।
क्यार्नी।
त्यही अहिले चाहिँ हामी माथि जान आँट्या टुप्पामा डाँडाको भनौँ न,
पञ्चकोट।
पञ्चकोट रे, पञ्चकोट।
पञ्चकोट भन्ने ठाउँमा।
ओह्राल्थ्यो
ओह्रालिदियो रे,
पुग्लेन ओह्रालो त।
यति नि नउकालिदिएर भने ट्याक्सीले अब के भन्नु। अगाडि ड्याडी, ड्राइभर, म, मम्मी, भाइ, त्यो ट्याक्सी मुला भिरबाट खसाएर भन्ने थियो मैले तानेन त के भन्नु त, गाह्रो छ। त्यहाँनिर यहाँ आएर रोके खै। चाहिँ पञ्चकोट हो। अनि यहाँ चाहिँ बागलुङको यो चाहिँ टपमा छ, टप डाँडामा हो। अब यहाँबाट चाहिँ तल बागलुङ पनि देखिन्छ होइन। मलाई थाहा भएको जति बुझाउँदैछु है। त्यो दाइलाई, गाडीको दाइलाई आउनु त दाइ यसो बुझाइदिनु है, के हुनु यही हो, यही घुम्नु यसो यही यति हो भनेर भन्नु थालेँ। ल नि त भनेर अहिले अब के गरिरहनु, अलि नेपाली टाइपको जस्तो रहेछन् कि। अनि हामीले बढी कुरो गरेनौँ, त्यो भएर अहिले चाहिँ हिँड्दै हो ठ्याङ ठ्याङ ठ्याङ। पछाडि ड्याडी मम्मी भाइ आउँदैछन्। यस्तो छ। पानी सानी चाहिँ रहेनछ हौ यता, म पानी सानी ट्याक्क होला खाना चाहिँ रहन्छ। ए माथि टपमा गार्डन जस्तो टाइप बनाइदिएको रहेछ। ए यहाँबाट तल चाहिँ ट्याक्क भिडियो सिडियो खिच्छु है, हल्का फुल्का देखाउँछु तपाईँहरूलाई।
ए बागलुङ बजार खेले खानपिन घोडा पनि छ है घोडा।
घोडा
ड्याडी र भाइ चाहिँ घोडा चढ्दै हो होइन है। एक राउन्ड हानिसक्यो फोटो हान्ने मैले त ड्याङ्गे ड्याङ्गे ओर्लिने बेला भइसक्यो। के भाषा बोल्छन् बोल्छन्।
भन्नु।
चढ्यो प्रसिद्ध घोडा। यहाँ चाहिँ यत्रो हल्का छ होइन, यसो घुम्ने ठाउँ भने ल त भने, तर ठिकै ठिकै छ, त्यस्तो विधि राम्रो चाहिँ लागेन मलाई खासै चाहिँ। यो त गार्डन सार्डन छ, बस्ने ठाउँ छ, शीतल हावा छ। अब तलतिर अर्को मन्दिरमा जान्छौँ, त्यो चाहिँ अलि राम्रो छ कि भन्ने आश छ। अब हेरौँ के कस्तो हुन्छ, देखाउँछु तपाईँहरूलाई त। तल छ योभन्दा तल ठ्याक्क तल भ्यू चाहिँ देखिन्छ, तर यहाँ तुवालो जस्तो भएर खासै गति लागेन क्या। अनि त्यो भएर तपाईँहरूलाई राम्रो देखाउनु पाएन मैले, अरू भने त्यही हो। मन्दिर चाहिँ यही हो।
धेरै धेरै
ए ठ्याक्क यस्तो छ, चाइनिज स्टाइलमा क्या अलि
है।
ट्याक्क।
पञ्चकोट के? पञ्चकोट
के चाहियो?
पञ्चकोट
पञ्चकोट खल्तीमा हुन्छ पागल,
अघि दिए होइन बाबाले 10 रुपियाँ
हावाले उडायो,
ठाउँको नाम पो पञ्चकोट।
छैन।
हावाले उडायो भन न, पेसा उडायो भन, उडाएको है।
ए बागलुङ,
पर्दैन पर्दैन नदिनु, जे भने त्यही तलै हुन्छ।
यसको आँखा चाहिँ के गुच्चा हाल्यो है क्या बाघ आमा दर्दनाक छ। अनि अहिले तल जाँदा आँटेँ त्यो चाहिँ ठ्याक्क राइट now हामी तलको मन्दिर जान आँटेँ। यहाँबाट पनि तल अर्को अर्को पनि रहेछ होइन, ठ्याक्क मन्दिरहरू चाहिँ हेरिदिउँ भनेर। यहाँबाट चाहिँ बाघ साग छ। अब हामी चाहिँ त्यसलाई मतलब नगरिकन चाहिँ जानुपर्ने हुन्छ। ट्याक्कसँगले जे होस् राम्रो छ। हजुर सो यो डिजाइनको लागि यसो हल्का राम्रो देखोस् भनेर होला। अब हाम्रो प्रसिद्धि जस्तो बाँदरले चाहिँ जम्मै भत्काइदिन्छ कि।
यसरी
यस्तो छ स्थिति ट्याक्क गतिविधि यताको। 750को चस्मा चाहिँ छोड्नु भएन, लगाइरहेको छु।
ल्याएर
यहाँ चाहिँ ट्याक्कसँगले अझै मन्दिरहरू बन्दैछ भनौँ न। अनि यो चाहिँ आमामामा गाडी त के हो, डिजाइन छ त यो त, अगाडि पछाडिबाट पछाडिबाट
यहाँ उ गर्नु आएर नि है, त्यसमा होइन अर्कोमा।
सप्ता सप्ता होला डिजाइन छ त अगाडिबाट त ठ्याक्कसँगले पछाडिबाट हेर्दा त। जे होस् अब यो मन्दिर नि बिस्तारै चाहिँ अलिक चल्छ, सबैले चिन्छन्, यताउता हुन्छ। अहिले चाहिँ खासै धेरै आउँदैन रहेछ नि, त्यही पनि आउँदो रहेछन्, फाटाफुट्टा छ, ठुलो छ, मास्तिर मास्तिर छ। अनि तल पनि यहाँ रहेछ के कृष्ण कृष्ण यताउता रहेछ क्यारे।
किन
अब जाउँ हेरौँ ट्याक्कै छ अरू पनि। औँलाको गेडा भने झन्डै खाइदिएँ मैले। बाटै झुकेर अर्को बाटो आएको थिएँ, बिजोग भइदियो। अनि अहिले चाहिँ जुत्ता चप्पल राख्ने स्थान। अब हामी जुत्ता चप्पल खोल्दैनौँ किनकि हामी नेपाली हो। अलि यो भिडभाड भएको बेलामा चाहिँ होला कि सञ्चालन भइसकेको छैन क्या पुरै, त्यस्तो विधि त भइसकेको छैन। अनि मासतिर चाहिँ सामानहरू यताउता राखेको छन्। अब यहाँबाट चाहिँ जाने ठाउँ मान्छेहरू निस्किरहेको छ भनौँ न। कस्तो भाषा बोल्ने कि केही बुझिँदैन भने अलिक खासै त ऊ त्यही हो रमाइलो। यहाँ चाहिँ खोल्नु पऱ्यो जुत्ता चप्पल। अब यहाँ खोलिदियो जुत्ता चप्पल। ल ट्याक्क जुत्ता चप्पल खोलेर चाहिँ हिँड्दै।
तिनजना जानु, नानीलाई पर्दैन, तिनजना राख्नुपर्छ।
ल हाम्रो टिका नि लगाइसक्यो, राधे कृष्ण मान्छे। अब यहाँबाट भित्र जानुपर्छ। कस्तो सिसा चाहिँ डेन्जर आएर रहेछ त भाइ। भित्र भिडियो सिडियो बनाउनु मिल्छ नि, फोटो सोटो यताउता
भिडियो, फोटो, टिकटक जे पनि गर्नु मिल्छ।
मिल्छ? ल ठिक छ त्यसमा। ल
भन्छ लास्टमा मिल्दैन होला भन्दा।
टिकट काट्नु पहिला।
त्यसो भए हामी छिर्यौँ इन्ट्री। ए बवाल सिसाको हेर्नु न ल, भन्छ कपाल सपाल सबै हेर्नु मिल्यो।
कहाँदेखि
What a beautiful. ढोक्नुपर्ने हुन्छ। यति मागेपछि त ल तपाईँहरूलाई नि ढुक्क, मलाई नि ढुक्क। अनि सब पुरै सिसै सिसा अझ कस्तो मिहिनेत लाग्यो है सिसै सिसा यसरी काटेर बनाउनु।
सिसोमा
हेर्नु न पुरै सिसै सिसा। आहा, के साह्रो राम्रो कि यो चाहिँ ट्याक्क बाघले नि च्याएको रहेछ। उफ, हाम्रो माताजी हुनुहुन्छ। ओए सर पनि रहेछ त माथिपट्टि त।
तल कालिका आएपछि
आज सो अर्को फेरि भगवान्। ल यताबाट ल एउटै भगवान् हो कि अब जम्मै है।
भगवान्ले रूप अनेक भयो, यी त फेरि देवी जस्तो।
खोइ ल यहाँ झन् ल। आहा, अर्को त उडाइहाल्दैन नि। यसो हामीले चाहिँ पर्मिसन मागेर आज फोटो खिच्नलाई भिडियो खिच्नलाई हुन्छ अरे, त्यही भएर अब यो प्रचलित गर्नु पऱ्यो उनीहरूलाई, जताततै भाइरल होस् भनेर खिच भनिहाल्छ नि, अब पछि कमाइहाल्छ होइन।
त्यो पनि खिच, कोइन मात्र उडाइदिनु जानु भनेर।
बागलुङ गाउँ, बागलुङको गाउँहरू यिनीहरू चाहिँ यिनीहरू। हजुर
कुन
ओ यो पनि लामो छ त है। कति लामो है, लामो छ नि यो त।
हालिदिउँ?
हामी फेरि सिंह गुफा आइसकेको छौँ। यो वाला घुम्नुपर्छ अरे, देखाइदिएछ ठ्याक्कै सहित। माथि भगवान्हरू। मलाई चाहिँ त्यो त्यस्तो विधि इन्ट्रेस्ट त्यस्तो सबै त्यो खुङ्खार मान्ने जस्तो होइन क्या, म चाहिँ ठिकै नर्मल हो होइन, त्यो भएर त्यस्तो विधि थाहा छैन मलाई चाहिँ। मम्मीहरूलाई थाहा भएको त्यो मन्दिर हेरेँ कि भगवान्को मूर्ति सिंह गुफा चाहिँ यस्तो छ। तर गाउँहरू सिंह गुफा ल ए मान्छे पो छ त, सिंह भनेर मान्छे है यो।
बाँदर
ओए रियलवाला होइन।
मङ्की
ल नागा सागा पनि छ है।
यहाँ बाघ रहेछ है।
ए
स्नेक
ल तल दान पेटी। ल जाउँ।
तल दान भेटी त्यति हो।
यो पो रहेछ सिंह गुफा, म त अलिकति देखाएर होइन रहेछ यो रहेछ। यस्तो छ स्थितिहरू। अब चाहिँ जानुपर्ने हुन्छ हामी। हाम्रो दाइ चाहिँ तल रहेछन्, अब यहाँबाट सँगै घर जानुपर्ने हुन्छ। गाडी आइसकेको छ, यहीँबाट सरक्क जानुपर्छ, त्यही हो। पैसा के हो बाबु त्यो? पैसा। अब जान आँट्यो हामी ट्याक्क। हामी गाडी चढेर जान आँट्यो नाइटको।
आइसक्यो गाडी होइन, अब जान आँट्यो, त्यहाँ बसेर खाजा खाएर अब जान आँट्यो, त्यही हो। एसी सर चलेर हावा अब यसरी यसरी ढल्किने हो, जाने हो, के गर्नु त गाह्रो छ, रमाइलो छ। अहिले चाहिँ अब मेरो चाहिँ फर्स्ट टाइम हो क्या यो नाइट गाडीमा। अनि अहिले जान आँट्यो, अब सुरु भइसक्यो, स्टार्ट भइसक्यो, हिँडिसक्यो यहाँबाट, त्यही हो। सो केटाकेटी हो, मोबाइल चोरी भएर हाम्रो गाडीबाटै मान्छेहरू झरेर पुलिस रिपोर्ट गर्न गइरहन्। अहिले चाहिँ हामी पोखरा जिरोमा आइपुग्यौँ। यी ट्याक्क त्यहाँ छन्।
त्यस्तै बोल्नु पनि त्यस्तै।
कहाँ हो?